सेजा, हामी चाहिँ अहिले यो समयमा आचार्य लेहमा छौँ। हामी माथिदेखि नै आइसकेको थियौँ र माथिबाट हामीले भ्लग गरेनौँ किनभने हामी अलिकति बिजी थियौँ, साथीहरूसँग थियौँ। सो हामी आचार्य लेह आइपुग्दाखेरि चाहिँ यहाँको धान चाहिँ भर्खरै काट्दै हुनुहुँदो रहेछ, आधीले काटिसक्नु भएको छ भने यो चुड्नु भएको छैन, दाइ पनि हाल्नु भएको छैन रहेछ।
लु गाइज, अब हामी फाइनल्ली चाहिँ नाङमा पुग्न लागिसकेका छौँ। हाम्रो करिब लामो यात्रा भइसकेको छ। हामी बिचमा फोटो भिडियो भ्लग गर्दा गर्दै अब चाहिँ हामी केही समयमा नाङमा पुग्छौँ। दाइको राइड चाहिँ एकदम बवाल छ होइन। हेर्नुहोस् त बाटो यस्तो छ, तै नि हामी आफ्नो रफ्तार छोडेका छैनौँ। अब हामी केही समयमा
यो बाइक चाहिँ के
लु फाइनली गाइज, हामी जुम्ला बजारबाट निस्केर हामी पातारासीको बाटोतर्फ लागिसकेका छौँ। अबको हामी करिब 1देखि 1.5 घन्टाभित्र हामी चाहिँ पातारासी भन्ने ठाउँमा हामी पुग्छौँ। अहिले बिच बाटोमा छौँ, बाटो चाहिँ पुरै अप रहेछ, तर पनि हामी गइरहेका छौँ। जस्तो अपरोड पनि जानै पर्छ। हामी जुम्ला बजारबाट खाजासाजा खाएर हामी निस्किसकेको। बाँकी अब तपाईँलाई हामी बेला बेला बखत देखाइराख्नेछौँ। दाइ के भनिदिनु त? Guys, look the view, see? That is the road, guys. यो जुम्ला हो है। सो यहाँ चाहिँ अफरोडहरू हुन्छ। अब के भन्नु तपाईँलाई, तपाईँहरू जस्तो होइन, मस्त बसेर चट्ट खान पुग्दैन के अरे, जुम्ला हो होइन, हात मेहनत गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि गाइस होइन, be strong do hard भन्ने त्यही हो क्या। न life will be successful one day भनेको नि। त्यो कारणले तल रिभर हेर्नु कस्तो बबाल रिभर छ त्यहाँनिर। रिभरको साइडमा, रिभरको साइड साइडमा हिँड्दा छ। अनि त्यो साइडमा चाहिँ फेरि फेरि यस्तो पहाडहरू छ कि यो बिचमा चाहिँ बाटो काटेको क्या guys. How beautiful is this होइन। मान्छेहरू भन्छ नि Mustang Mustang Mustang, why not Jumla guys? Come here, it's so beautiful place, one of the favorite होइन प्लेस हो क्या यो चाहिँ मेरो लागि चाहिँ। So I just want ask you to welcome to come here and then visit this place and it will feel very peace and yeah. अनि अब त्यही हो, सबै भन्न चाहन्छु, राम्रो छ ठाउँ चाहिँ, त्योभन्दा अरू के भनौँ। हस्, धन्यवाद दाइ, यो चाहिँ जुम्लाको वर्णन गरिदिनु भयो एकचोटि। बाँकी चाहिँ तपाईँ भिडियोमा आफै हेरेर तपाईँले बुझ्नु सक्नुहुन्छ कि कतिको सुन्दर छ भनेर। त्यही हो गाइस, एकचोटि पक्कै पनि घुम्न त्यस ठाउँ आउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
यसपछि भने हामीले यहाँबाट यो दृश्यहरू हेर्दै अगाडि बढ्दै गइरहेका थियौँ र अब अहिले क्यामेराम्यान गर्दै थियो भने I was just driving होइन। सो एकदम राम्रो लुक्सहरू थियो, हामीले हेर्दै गयौँ भ्यूहरू। हामीलाई पनि it was feeling like so अब romantic and peaceful place then we went from there होइन। एकदम राम्रो।
गाइज हामी चाहिँ यहीँ आइसक्यौँ। हेर्नुहोस् त्यहाँ हिमालय हेर्न सक्नुहुन्छ।
तिमीलाई
आमामा यतिको भ्यू त यार, हेर्नु त। हामी नदीको किनारा किनारा हुँदै हामी हिमालको चुचुरो नजिकै नजिकै हामी गइसकेका छौँ। त्यहाँ पुग्न चाहिँ टाइम लाग्छ, तर पनि बवाल रहेछ ठाउँ चाहिँ। दिदीको डिम्पल झन् राम्रो रहेछ तल।
हामी जाने चाहिँ त्यही हो।
हामी जाने ऊ त्यो हिमाल देखेको ठाउँमा गाइस, हामी त्यहीँ पुग्ने उद्देश्यले आएको। अब हेरौँ अब के हुन्छ, कहाँसम्म साथ पाइन्छ र कहाँसम्म गइन्छ।
अब डेन्जर बाटो आयो।
यो गाइस हामी बाटो चाहिँ खराब छ, तैपनि हामी भिडियो बनाउनु छोडेका छैनौँ। त्यही हो। ल गाइस, अब हामी करिब करिब अबको केही समयपछि हामी पातारासी पुग्छौँ होला। तर बाटो हेर्दाखेरि त मलाई त विरक्त लागिसक्यो यार गाइस, के गर्नु, तैपनि हामी हिँड्न छोडेका छैनौँ भन्नु पऱ्यो। ए त्यस्तो छ हिमाल, त्यही हो, हिमालको चुचुरोमै छौँ हामी। हिमालको आसपास नजिक नजिक भेनालाई पनि छोडेका छैनौँ अहिले। हेर्नु त यो बाटो, आमामामामामामा। आहा न
आहा तर बनेन डाहा, बनेन आहा तर गरिन डाहा। तिमी लामा लामा पढ्यौँ हामीले।
अनि
यहाँ पनि गरिब अब उही नाम।
ल ल ल ल ल बाटो बाटो बाटो, ओ my God guys, त्यो हिमाल, त्यो हिमाल गाइस, बाटो बाटो बाटो, यस्तो बाटोमा हिँड्नु पर्यो।
ठ्याक्कै हुम्ला क्या भाइ, ठ्याक्कै हुम्ला।
ओ my,
के आयो यार?
आइदिनको निम्ति विनम्र अनुरोध गर्दछु ठुलो प्रार्थनाको निम्ति।
समयको लागि प्रभु तपाईँले हामीले आज अनुग्रह गर्नुभएको छ। आज यसै गरिकन पाँचौँ जी जवान सम्मेलनमा खडा गर्नुभएको कारण तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। यसलाई अगुवाई गर्दै प्रभु तपाईँको अनुग्रह हामीमाथि राखिदिनुहोस् कि अहिले सुरु गर्न गइराखेका छौँ। परमेश्वर पिता, आजको दिन, भोलिको दिन, पर्सि।
मैले पाएँ नदी जिउँदो पानीको, त्यो मुहान कहिले सुक्दैन, त्यो खुल्ला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ। हामी कहिले इन्कारिँदैनौँ। हालेलुया। ल आउनुहोस् है, हामी यो गीतलाई गाउँदै हामी प्रभुको महिमा गर्नेछौँ। सबैले ताली बजाउनु है।
जाने भएको छैन क्या?
आत्मिक दृष्टि
निकालेर यिनीहरूलाई चाहिँ त्यहाँ राखिदिनु होइन।
हेर्न चाहन्छ
गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछौँ। साथै उहाँ उपस्थित हुनुभएको छैन भने, कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई आफ्नो अतिथिको सिट आसनको निम्ति कृपया अगाडि बोलाउँदछौँ हामी। त्यसै गरी सुसमाचार मण्डली नेपाल गाउँका पास्टर एवं अगुवा कोही आउनुभएको छैन भने कृपया अगाडि आएर आफ्नो अतिथिको सिट आसन। परमेश्वरको मण्डली त्यारपाटाका पास्टर कर्ण नेपालीलाई आफ्नो अतिथिको सिट आसन गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछौँ।
आउने।
जीवित परमेश्वरको मण्डली त्यारपाटा। त्यसै गरी स्वतन्त्र मण्डली मामाका पास्टर मानबहादुर नेपालीलाई आफ्नो अतिथिको सिट आसन गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछौँ।
जीवन
यसै गरी
म चाहिँ उडेर दिएको केटा हो, मेरोमा खिचिदिएको छ।
खै के हो के हो मैले।
कसो आफ्नो सहभागी कसो नेसनल छ यार। हामीलाई हेरिराखेको छ, घुम्नु नि। त्यो कस्तो रमाइलो छ है, ठुलो फर्किनु।
नेक्स्ट डे, आज चाहिँ good morning from Pyare, I think Pyare, I think Pyare त्यस्तै हुनुपर्छ।
एन्ड then हामी अहिले चाहिँ यो ठाउँबाट गोइङ टु तल्फी भन्ने ठाउँमा हाम्रो प्रोग्राम रहेको छ र हामी त्यहाँनिर जाँदैछौँ। हामी बस्नको लागि चाहिँ यहाँनिर आएको थियौँ। अनि यो ठाउँ चाहिँ it's look so beautiful and I'm blessed to be have this beautiful morning again. And यो प्रकारको हाउसहरू पनि हुँदो रहेछ। एन्ड then तर ब्युटिफुल लागिरहेको छ। अनि गोठहरू पनि गाई यो टाइपको ल। अनि यो घरहरू मकै राख्ने ठाउँ चाहिँ तपाईँलाई मैले देखाइदिएँ, यस्तो हुँदो रहेछ मकै। अनि गाइस कुकुरे पोटी कुकुर चाहिँ हेर्नु न, डराउँदै डराउँदैन। अनि यो चाहिँ मकै बारीहरू घरहरू यस्तो यस्तो रहेछ यहाँनिर चाहिँ। सो त्यही भएर मकै धेरै भएको होला, यस्तो फाँडहरू रहेछ। अनि यहाँनिर चाहिँ रहेछ मकैहरू फुल। यो बाटो भएर हामी तल्फी जाँदैछौँ। I hope ऊ त्यही गाउँ हुनुपर्छ तल्फी भनेको चाहिँ देखिरहेको छ यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हो यो ठाउँ चाहिँ हुनुपर्छ I hope. अब हामी लगभग लगभग धेरैजना चाहिँ गइसक्नुभयो अगाडि। हामी 63 पिपुल थियौँ सिधाबाट र उहाँहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ भने म चाहिँ पछाडि छु, अलिकति बिजी थिएँ म। सो एकदमै होइन नयाँ फिल भइराखेको छ, किन भन्दाखेरि ठाउँ त एउटै हो होइन, यता र उता, तर पनि अब एक प्रकारको नयाँ महसुस कि होइन, ठाउँ त हो नि होइन, फरक फरक भइहाल्छ। So feel very bless. So यो चाहिँ हो हाम्रो तल्फीको नेप्से मण्डली। अनि जहाँनिर चाहिँ हाम्रो यहाँनिर प्रोग्रामहरू भइराखेको छ। एन्ड यहाँनिर भने गाडीहरू छ, तपाईँले देख्न सक्नुहुन्छ दुईवटा, अनि एउटा तिनवटा, अनि एउटा भ्यान रहेको छ, चारवटा। र यहाँनिर पनि मानिसहरू हुनुहुन्छ। यो घरमा पनि सबैजना हामी 400 जना जति यहाँ रहेको जानकारी गराउँदछौँ। सो हिजो चाहिँ हामीले त्यो माथि मण्डलीको पल्लो माथिल्लो हलमा गरेको थियो सङ्गति चाहिँ, त्यहाँनिर अलिकति भत्किने डर पनि भयो र मान्छे पनि अटाएन। सो त्यही भएको कारणले गर्दा हामीले आज चाहिँ तल पाला हालेको छ, यहाँनिर चाहिँ आज सङ्गति गर्ने भन्ने प्लान बनाएको छौँ। सो मान्छेहरू आउँदै हुनुहुन्छ। सो भर्खरै अब हाम्रो टाइम पनि हुँदैछ, नास्ताको टाइम हुँदैछ, त्यसपछि भने सङ्गति कन्टिन्यू हुनेछ। हामी तपाईँलाई सोचेको सबै दृश्यहरू देखाउँदै गर्नेछु। You can watch it continue.